यहाँ चाहिँ अब टपरी दुन्ने कार्यक्रम हुन आँटेको छ।
ओके, हाम्रो पात कार्यक्रम सकिसकेको छ। अब भोलिन्टियर ग्रुपको एउटा टिम, मार्शल आर्टको एउटा टिम, फुटबलको एउटा टिम, एथलेटिक्सको कबड्डी।
यो ग्रुपले बनाएको टपरी दुना दुवै मलाई मन पर्यो।
जान्ने कि नजान्ने, तर हामीले सकेसम्म जाने जति सबै कोसिस गरेको र त्यति मध्ये हामीले यस्तो मनाएको छ। हेर्नु नाच्दिनु होला प्लिज, लाज लाग्छ अलिअलि।
साइलेन्ट प्लिज। अब यहाँ सुन्ने, यो पात वितरण कार्यक्रम हुन लागेको छ यहाँ। हाम्रो खै यो पात सहित सिङ्का, सिङ्का कहाँ गयो? सिङ्का आइपुग्यो? सिङ्का येलो येलो कतिवटा छ सिङ्का त्यहाँ? कतिवटा छ सिङ्का गर्नु पनि।
अब खोइ कबड्डीको खोइ पात यहाँ ल्याउ त मलाई।
ओके, र पात र सिङ्का वितरण हुन लागेको छ यहाँ। यो वितरण गर्नको निम्ति हाम्रो राजन सर यहाँ उपस्थित भइदिनु होला पात र सिङ्का हस्तान्तरणको निम्ति। अलिक साह्रो त्यो रुखमा सुन्ने गरी ताली बजाउनु पऱ्यो नि यार। पात र सिङ्का हस्तान्तरण बनाउनको लागि भोलिन्टियर ग्रुपबाट एकजना ल ल ल उता हस्तान्तरण ल। पल्लो हो, त्यही हो। अब मार्सल आर्ट ग्रुपबाट एकजना सिङ्का छ, सिङ्का सातवटा। फुटबल ग्रुपबाट उता उता बनाएको एकजना जाने भइहाल्छ नि। र यता राष्ट्रपति ग्रुपबाट, राष्ट्रपतिको भलिबल कबड्डी एथलेटिक्स सबैबाट ल ताली बजाउने। अघि नै धेरै राम्रो पात टिपेर 20 रुपियाँ जित्न सफल जेनिसा यो टिमको क्याप्टन रहेको छन् र हाम्रो राजन सरलाई धन्यवाद। र अब यहाँ इन्फर्मेसन आएको छ फेरि हाम्रो रेस्पेक्टेड सर म्यामहरूबाट
सिने सुन न पहिले
ब्रेकफास्ट रेडी भएको कुरा आएको छ। त्यो कारणले हामी ब्रेकफास्ट पनि लिन्छौँ अनि मात्रै कम्पिटिसनको लागि टाइम म दिन्छु।
एरिया थाहा छ कि छैन? 1 यता, 1 यता, कतिजना? 2 यहाँ, 2 ग्रुप यहाँ, 3 यहाँ, 4 उतापट्टि। ए मैले टाइम स्टार्ट भनेपछि मात्रै हुन्छ है। 2 हो यहाँ, 2 को यहाँ, 2 यहाँ हो। 117वटा छ एउटा टिमलाई। त्यसो भएदेखि 10वटा टपरी है जम्मा। ल रेडी है, सुरु नगर्ने है, दुना पर्दैन, टपरी गर्ने अनि भरे दुनाको काम हुन्छ। ल ल स्टार्ट।
सिङ्का चोरेर ल्याउँ न, हामी एडभान्टेज, हामीसँग एडभान्टेज छ क्या। अलि यहाँ देखाउ न हौ।
थाहा भइसक्यो त मलाई।
लु
हेर्न पाउँदैन त। कुन टिम हो यो? Martial art team, volunteer team होइन? भोलिन्टियर टिम, यता भोलिन्टियर टिम, भोलिन्टियर टिम। यो कुन टिम हो? एथलिट राष्ट्रपति टिम। यो यो कुन टिम हो?
यो Football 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 team.
यो टिमको नाम के हो? football.
यता बस्ने होइन, यहाँ बस्नु अरे।
ओहो, यो भाइलाई आउँदो रहेछ।
ल यसले बनाउँछ किलर बनाइदियो त लाउको बनाइदियो। मिस एउटा बनाइदियो।
कतिवटा बनाइसक्यौ?
धेरै छ।
ओ my God, कतिवटा बनाऊ? कतिवटा बनाऊ? खै खै हेरौँ।
दुईटा दुईटा।
बाउ कतिवटा बनाऊ?
हाम्रो 10वटा 10वटा भन्नु।
कतिवटा बनाऊ? ओ my God, एकदम सङ्घर्ष गर्दै हुन्छ उहाँले।
Subscribe to Vivek 347 channel.
ओ
यो कसले हालेको हालेको।
एक्सक्युज मी जनम दाजु, खै एक्सक्युज मी, खै
ओइ फर्स्ट मार
कस्तो खालको?
कस्तो खालको हौ अन्त?
कतिवटा बनाऊ?
दुईटा।
दुईटा? दुईटा बन्दैछ। कतिवटा बनाऊ? कतिवटा बनाऊ? चारवटा होइन
फेरि आइपुग्यो
तरिका सबैलाई देखाएको नि छैन ल।
जुम गरेर जुम आउट गरेर भरे भ्लगमा चाहिँ आउनु पर्यो।
मेरो फेसै आउँछ पछि।
रात निन्द्रा लागिहाल्छ आज। अनि I will try त्यही पनि।
यो यहाँ म यहाँ खतरा खतरा
पर्दैन।
प्राइज चाहिँ के मासु?
विनर भनेर घोषणा गरिदिइहाल त त्यहाँ।
ए विनर कुन हो यो? कुन टिम हो यो? एथलेटिक्स टिम विनर अरे। होइन त्यही पनि। कतिवटा भयो? कतिवटा भयो? खै हेरौँ हेरौँ।
यहाँदेखि उठाउन आउँदैन क्या मलाई।
यहाँले
यिनीहरू टपरी चाहिँ
खै सुषमा
अनि डबल पात राख्नुपर्छ यसैलाई यसरी अघि र यो यता फर्काएर यता फर्काएर अनि यो यसरी यता भित्र टुप्पो मिलाएर दुईटा राख्नुपर्छ। अनि यहाँ पनि त्यसै गरी यो यतापट्टि यस्तो हुनुपर्छ, यस्तो उल्टो राख्न मिल्दैन।
पाउँदैन होला हौ।
अनि यसरी राखेर अनि यहाँ बनाउनुपर्छ। अनि तँलाई खै यता पछाडि हुँदैन त्यस्तो सिङ्गल पातको टपरी कसरी हुन्छ?
यहाँ त नबनाउन आएको चाहिँ नभन्नु न। यो नआएको बेला चाहिँ
कतिवटा बनाऊ?
अहिलेसम्म 10वटा।
ए सबै सानो सानो
10वटामा 8वटा बन्यो।
भेडा गेडे यो निकाल्देऊ न।
तिम्रो त भेजुम भयो।
दिदी मलाई पनि धोरे भाइरल हान्ने
0.5मा राख्न मिल्दैन। 0.
हामीलाई सिकाएको त आमा यसरी नै हो।
हात देख्यो क्या? हात देख्यो। म आएँ।
जानु है। को दाइले पनि वरिपरि पो हेर्दो रहेछ।
तर अलिक मोटो छ है।
ओइ यो काम भुइँ पनि सफा हुनु पर्यो नि फेरि भरे। तिमीहरूले काम गर्ने ठाउँमा फोहोर भयो।
बराबरी गर्नुपर्छ नि त नानी, अनि पो हुन्छ त।
ठुलो छ ठाउँ बनायो होइन त्यस्तो तेरो।
आउनु न
यता यता ओइ
बिउ आएन भने भरे। अब हेर्ने त के जाने, फेरि पुऱ्याइहाल्छ पर।
सक्यो, यहाँ लिएर आइज, तिमीहरूको यहाँ लिएर आइज त।
अहिले भएन।
पनिसमेन्ट परेको गर्लफ्रेन्ड निजाम बन्नु भएको छोड्दै।
अनि अन्य सरहरूसँग आएको आज कति गते हो?
आज 24 गते।
24 गते आयोजना गर्नुभएको गेमबाट ल्याउनु भएको पिकनिकमा हामीलाई सरहरूले आफ्नो ग्रुप अनुसार टास्क दिनुभएको थियो, जुन टास्कमा हाम्रो टपरी बुन्ने थियो र त्यो टपरीमा हाम्रो भलिबल, एथलेटिक्स अनि कबड्डीको ग्रुपले जम्मा 13वटा टपरी, 13वटा 12वटा टपरी बुनेको छौँ, जसमा सिङ्कामा मेन भूमिका खेल्नुभएको छ कर्म गुरुङले, अनि टपरीमा निर्मला र मानवी गुरुङले ठुलो भूमिका खेलेको छ टपरीमा।
क्याप्टेनले खेलेन?
क्याप्टेनमा सर म त मैले त।
ओके ल, मेरो हन्टिङमा जाने हो।
यहाँ उपस्थित हुनुभएका प्रिन्सिपल सर अनि सम्पूर्ण शिक्षक लगायत मेरा साथी र भाइ बहिनीहरूलाई मेरो न्यानो अभिवादनसहित नमस्कार। अनि सरहरूले आज हाम्रो यो पिकनिकमा चाहिँ एउटा गेम खेलाउनु भएको थियो, जुन चाहिँ हाम्रो टपरी बुन्ने थियो र हामीले चाहिँ मार्सल आर्ट टिमबाट चाहिँ टपरी चाहिँ तिनवटा मात्रै बुनेको छौँ, किनभने बुन्ने मान्छेको सङ्ख्या कमी थियो। अनि साथै भाइ बहिनीहरूले यो के भन्छ दुना चाहिँ धेरै बुनेको छ र टपरी चाहिँ तिनवटा मात्रै बुनेको, दुईवटा चाहिँ मैले र एउटा चाहिँ दुईवटा मैले र एउटा अनुले। अनि यो दुनाहरू चाहिँ सबैजना भाइ बहिनीहरूले बुनेको दुईवटा हो।
सबैजना म मेरो तर्फबाट सुरुमा नमस्कार दिन्छु। त्यसपछि आजको यो दिन शनिबारको दिन फागुन 24 गते, अनि हाम्रो एक्जाम आउनु छ, त्यसले त्यो पनि याद कुरा गराइदिरहेको छु। अनि हाम्रो र हाम्रो साथीभाइहरू दाजु दिदीहरू सब छ नि त, म चिनेको अरे। म यो वर्ष आएको सिराबोर्डमा धेरै रमाइलो भएको छ।
नजिकै गरेर खिच्दा नि हुन्छ, त्यो क्यामेराम्यान त जाने नि
गरिरहेको छु। त्यसले आजको यो हाम्रो कार्यक्रमको टास्कमा चाहिँ, टास्क पनि के भन्नु, कार्य भनौँ न त। अब कार्यमा चाहिँ हामी यहाँ टपरी बुनेकै हाम्रो टिम, मेरो टिममा चाहिँ त्यति भोलिन्टियरहरू मात्रै थियो। मेरो साथीहरूले नजान्ने हो क्या सबै, जान्ने कि नजान्ने, तर हामीले सकेसम्म जाने जति सबै कोसिस गरेको र त्यति मध्ये हामीले यस्तो मनाएको चाहिँ हेर्नु नाच्दिनु होला प्लिज, लाज लाग्छ अलिकति। हेर्नुहोस् यो मेरो साथीहरूलाई बनाउनु भएको पालै पिलो सब देखाइन्छ हुन्छ, तर हामीले कोसिस चाहिँ गरेको हो। यति भयो, म धन्यवाद आशीर्वाद दिन्छु।
अर्को पनि आइज है बोक्न, एकजनाले मात्रै नसक्ने। आइज, आइज। नलजाइकन आइज न।
यो प्रस्तुतिले पनि
Be straight, be straight, be straight.
नमस्कार दाजु दिदीहरू, भाइ आज हामीले बनाएको टपरी खासै राम्रो त छैन, यस्तै हो। दुईटा टपरी र निकै
दुनाहरू त निकै हो, निकै दुनाहरू अलिक डिफ्रेन्ट स्टाइलको बनाएको छु भन्न। यो चाहिँ अलिक डिफ्रेन्ट स्टाइल हो, अलिक स्टाइल
हामी सबैले मेहनत गरेर बनाएको छौँ यो, कसैले पनि नराम्रो बनाएको छ भन्ने छैन, यहाँ राम्रै छ। यति भन्दै म
सबै टिमलाई सबैले बधाई दिउँ ल एकचोटि। यहाँ पनि अब आजको निर्णय निकै टफ निर्णय छ। कसैको धेरैवटा छ, कसैको थोरै पैसा छ, कसैको धेरै धेरै ठिकैको पनि छ, ठिकैको पनि छ, धेरै छ, धेरै छ, धेरै छ, तर नयाँ डिजाइनको निर्णय मैले अघि निर्णय म भनिसक्छु। अनि चियरफुल क्ल्याप, अनि मात्रै म्याडमको पालो आउँछ। म्याडमलाई welcome गरेँ बा, धेरैलाई उहाँले नम्बर दिनु हुने होइन, नयाँ डिजाइनले उहाँले नम्बर दिनुभएको छ होइन। जजको हेराइ, पर्खिन, जजको हेराइ हो नि त, हामीले भन्नु हुँदैन नि त होइन। एथलेटिक्सले त के भन्नुपर्छ र, अस्ति त्यसरी भइगएको छ होइन, जे पनि हुनसक्छ, जज is जज सक्छ। ल ल, त्यही भएर हामी चियरफुल क्ल्याप 30 मिनटसम्म हात 1 2 3 गो। ल म्याडमले अब प्लिज।
यहाँ उपस्थित सर म्याडमहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कुरो बुझ्यौ नि? आज फागुन 24 गते हामीले तिमीहरूलाई यहाँ पिकनिक ल्यायौँ। त्यसमा पनि विभिन्न समूहमा विभाजन गरेर हामीले विभिन्न अन्य गेमहरू खेलाइरहनु भएको छ मेघारा सरले। यो पछाडि फेरि अर्को गेम खेल्न जाने, टपरी बुन्ने गेम दिनुभयो मेघारा सरले। कुरो बुझ्यौ नि? सबैभन्दा ठुलो कुरा त विद्यार्थी भाग लिनु नै ठुलो कुरा हो, होइन? भाग लिएर सबै विद्यार्थीहरूले राम्रो टपरी कोसिस गरे, अभ्यास गरे, प्र्याक्टिस गरे, त्यो नै ठुलो कुरा हो। किनभने तरिका त सिके नि, अब मूल्याङ्कन गर्न त गाह्रै हुन्छ, किनभने प्रायः सबै राम्रै छन्, मेहनत गरेका छन्, सबैले कोसिस गरेका छन्। गर्दै गर्दै अब कसैको अलिकति राम्रो हुनसक्छ, कसैको कम राम्रो हुनसक्छ, तर अभ्यास सबैको राम्रो छ। राम्रो मध्येबाट पनि सबैभन्दा धेरै राम्रो हामीले उत्कृष्ट छान्नु पर्यो नि त मूल्याङ्कन। सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, किनभने सबैले बनाएको राम्रो छ हो, त्यसमध्ये पनि मैले अझै धेरै उत्कृष्टलाई चाहिँ राम्रो भन्नु पर्यो नि त, फर्स्ट भन्नु पर्यो। त्यसमा यो ग्रुपलाई मैले कुरो बुझ्यौ नि, यो बहिनीहरूको नाम फेरि मलाई थाहा भएन, तर यो ग्रुपले बनाएको टपरी दुना दुवै मलाई मन पर्यो, राम्रो छ। अरूले बनाएको पनि मैले फेरि नराम्रो भनेको होइन, राम्रो मध्येको पनि यो अझै धेरै राम्रो है। र अब टपरी दुना बनाउँदा, एउटा टपरी बनाउँदा 10वटा पात चाहिन्छ, कुरो बुझ्यौ? त्यो 10वटा पातलाई, दुवै पातलाई हामीले उल्टो बनाउनु मिल्दैन, फेरि पछाडि पनि सुल्टै फर्काउनु पर्छ, अगाडिपट्टि पनि सुल्टो फर्काउनु पर्छ। हामीले यो तरिका हेर्नु पर्ने हुन्छ, धेरै सङ्ख्या मात्रै भएर पनि हुँदैन, कुरो बुझ्यौ? टपरी बनाउने पनि नियम हुन्छ नि त, हो। त्यसैले थोरै भए पनि, थोरै टपरी बनाए पनि मलाई चाहिँ यो टपरी र दुना बनाएको अलिक धेरै राम्रो लाग्यो। अरूको पनि नराम्रो होइन, राम्रो छ हो। त्यसमध्ये पनि यो दुना र टपरी बनाउने भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद र यही दुना टपरी बनाउने भाइ बहिनीहरूको ग्रुप प्रथम भएको म घोषणा गर्न चाहन्छु। यो दुना टपरी बनाउने भाइ बहिनी ए बहिनी अस्मिता अगाडि आइदेऊ। ल, प्रधानाध्यापकबाट तिमीलाई यो दुना र टपरी बनाए बापत रु 100 पुरस्कार प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
यसैमा राखेर ल
ल ल ल, धेरै धेरै धन्यवाद।
खोइ यता अगाडिबाट गर।
अभ्यास सबैको राम्रो छ है, त्यो पनि नराम्रो होइन, त्यो पनि राम्रो छ, कुरो बुझ्यौ? अभ्यास गरेकोमा सबैलाई धन्यवाद। पुरस्कार चाहिँ फर्स्टलाई मात्रै दिनु भन्नुभएको छ।
Thank you very much Ambika madam. अब जुन भएको छ नि, यो चाहिँ तिमीहरूले राम्रोसँग अध्ययन गरेको प्लस तिमीहरूले राम्रोसँग खेलेको कारणले हाम्रो स्कुललाई चाहिँ खुसी बनाएको कारणले तिमीहरूलाई यो प्रोग्राम आज गरेको र यो सबै काम कार्यक्रम गर्नुको निम्ति अनुमति प्रदान गर्नुहुने र तिमीहरूलाई खेल्नको निम्ति पनि अनुमति दिनुहुने, खेल्ने वातावरण बनाउनु हुने, किन कतिपय स्कुलमा खेल्ने वातावरण छैन र विद्यार्थीहरूले खेल्ने अवसर पाउँदैनन् र खेले बापत पनि उनीहरूले चाहिँ सुविधाहरू पाउने अवस्था छैन। तर हाम्रोमा त्यो धेरै सुविधाहरू छ र खेल्ने वातावरण बनाउनु चाहिँ मुख्य श्रेय चाहिँ हाम्रो आदरणीय प्रिन्सिपल सरलाई जान्छ र उहाँलाई एकदमै तालीका साथ आफ्ना भनाइहरू व्यक्त गरिदिनु हुन यो स्टेजमा स्वागत गर्न चाहन्छु।
Good afternoon everybody. Meghraj सरलाई विशेष धन्यवाद र सबै फेरि पनि अब यो खेलाडीहरूको पिकनिक हो। हामीले राष्ट्रपति रनिङ सिल्डमा मेहनत गरेर तेस्रो पुरस्कार जित्यौँ रु 20,000। हाम्रो मार्सल आर्टमा अलिकति कमी भयो, त्यो भएको भए हामी दोस्रोसम्म पनि जान सक्ने सम्भावना थियो, थोरैले मात्रै हामीले तेस्रो भयौँ। मार्सल आर्टले तुमलिङले बढी लग्यो। जे भए पनि हामी 19वटा विद्यालयमध्ये तेस्रो भएका छौँ र धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ जिल्ला स्तरीय प्रतियोगिता राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा खाँदबारी नगरपालिकाको प्रतिनिधित्व गर्दैछन्। त्यसैले यहाँ उपस्थित सबै भाइ बहिनीहरू जो राष्ट्रपति रनिङ सिल्डमा आफ्नो विद्यालयको लागि खेल्यौँ उनीहरूलाई चाहिँ म विशेष बधाई दिन चाहन्छु। र अर्को धेरै वर्ष पछाडि हामीले सूर्य जुनियर रनिङ सिल्ड प्रतियोगिताको पनि ट्रफी उचाल्न सक्यौँ। त्यसको पनि प्रथम पुरस्कार रु 20,000 थियो। त्यो दुइटै पुरस्कारलाई हामीले जोगाएर मैले मेघराज सरसँग पनि सल्लाह गरेँ र विद्यार्थी खेलाडी भाइ बहिनीहरूलाई एक दिनको रमाइलो गरौँ र फेरि अब यसले चाहिँ धेरै पाठहरू सिकाउँछ। यहाँ मैले देखिरहेको छु यो दुना टपरी, कतिलाई त दुना टपरी सिन्का भन्ने पनि थाहा थिएन होला होइन, अलिक सहरमा हुर्किएको केटाकेटीहरूलाई त्यो कुरा सिक्यौ र विशेष पनि बोलाएको रहेछ। म विशेष धन्यवाद दिन चाहन्छु मेघराज सरलाई। मैले त्यो कुरा चाहिँ भुलेको थिएँ। भोलिन्टियरिङ निकै राम्रो गरेका थिए यी भाइ बहिनीहरूले सूर्य जुनियरको बेलामा, उनीहरूलाई पनि विशेष धन्यवाद र बधाई दिन चाहन्छु। र म चाहिँ छोटो यहाँ अहिले दिनभरि बस्न सक्दिनँ किनभने म आजै काठमाडौँ जाँदैछु। त्यसैले गर्दा तिमीहरूलाई आजको दिन हन्टिङमा पनि एकदम राम्रो राम्रो मृग अनि वन कुखुराहरू बँदेलहरू पक्रेर मारेर ल्याउने सबैलाई शुभकामना दिन चाहन्छु। र आजको दिन तिमीहरूको दिन हो, यसमा चाहिँ सर मिसहरू हुनुहुन्छ भनेर आफूलाई रमाइलो गर्ने, अनुशासनमा रहेर रमाइलो गर्न सक्ने जति पनि क्रियाकलापहरू गर्न चाहन्छौ त्यो तिमीहरूलाई फ्री छ, तर अनुशासनभित्र रहनु पर्यो। तिमीहरूको दिन आजको दिन चाहिँ एकदमै इन्जोय गर।
सबैलाई यो विशेष दिनको शुभकामना व्यक्त गर्दै र सम्पूर्ण यहाँ खट्ने सरहरू, हाम्रो गाडीको स्टाफ साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
त्यो हन्टिङ गर्दा चाहिँ त्यो मारेको चाहिँ फेरि गनिँदैन, जिउँदै ल्याउनुपर्छ।
ओके, ए पक्रिने मात्रै रहेछ,
जानकारीको लागि है, पक्रेर ल्याउनु पर्यो। अनि यहाँ सुन्ने,
यहीँ ल्याएर मार्ने रहेछ है।
पक्रेर ल्याउनु पर्छ। त्यो ढुङ्गाले हानेर लौराले हानेर चोट मात्रै भयो भने त्यो फेरि गनिँदैन। एकदम फुर्तीका साथ त्यो लौरी फालिहाल्ने अहिले नै। कसैले हन्टिङमा जाँदा ए हन्टिङको नियम यहाँ सुन्ने किरण, त्यो धेर कुद्ने मान्छेले हो भरे समात्ने पनि झ्यातिरहने, भरे फेरि त्यो समात्दाखेरि मरिगयो भने त गनिँदैन फेरि। यहाँ उसले हो नि त समात्ने सम्भावना भएको त। यहाँ सुन्ने, यहाँ समय हुन्छ निश्चित समय, त्यो 30 मिनटको समय, 30 धेरै हुन्छ, 20 मिनटको दिनु पर्यो। 30 मिनटमा त फेरि तिमीहरू यो जङ्गल सबै भइहाल्छ नि त।
सर नाका।
उहाँ त्यो के अरे राष्ट्रपतिमा फर्स्ट हुने मान्छेहरू छ यहाँ, अनि भइहाल्छ। त्यो 20 सेकेन्डको समय, 20 मिनटको समय हुन्छ। त्यति समयभित्रमा हामीले तोकेको एरियामा कुरो बुझ्यो नि, त्यो समातेको चिजलाई नहराइकन नफुस्काइकन समाएको फेरि नमारिकन फुस्क्यो भने फेरि गनिँदैन। सर 10वटा समाएको थियो भन्नु मिल्दैन नि त। सुरक्षित साथ बटुलेर यहाँ लिएर आउनु पर्यो। एउटा काम छ म, अनि यो सकेर हन्टिङमा जानुपर्छ ल। पुरा सेक्सन गर्नु अनुरोध गर्दछु। र यो राम्रो राम्रो टपरी चाहिँ मेरो
सर त्यो हन्टिङको नि पुरस्कार छ होइन?
अफकोर्स कता हुँदैन त, गर्ने हुन्छ नि। ल
पाइन्छ त्यहाँ उता
तपाईँ रेडी हो नि? म एरिया भन्छु नि त, कहाँ अहिले भन्छु।
हाम्रो एरिया उँधो हाम्रो एउटा जङ्गली।